बस चलेन हेर्नुहोस्, त्यहाँ जिप चल्ने, जिपमा भरेर सजिलो पनि, जिपले दुई तिनजना मान्छे बसी लिएर गइहाल्ने। अब बसले त कुर्छ हेर्नु, समय लाग्छ, मान्छे भरिनु पऱ्यो, समयसम्म बस्नु पऱ्यो, त्यो भएर सुरु सुरुमा त्यो बस चलेन। तर अहिले बसको चल्छ, किन दुई पैसा पनि आत्तिरो भएको मान्छे धैले पनि जिपमा जान्छन्, म ठिक समय पुग्यो हुन्छ भन्ने मान्छे बसमा चढ्छ। अहिले त्यो बस चलेको छ। अब तपाईँकै बसहरू 1 र 2 अनि 5 र 6 हाइवेमा परेको हुनाले त्यहाँ छुट्टै बसहरू छैन, नत्र तपाईँको पृथ्वी राजमार्गको बसहरू हाम्रो जम्मै वडामा छन्। तपाईँको 9 नम्बर वडा तेरिङको उल्लेखसम्म पुग्छ, बस पुग्छ। अहिले त हामीले घोडेपानी बाटो जोडेका छौँ। अब अलिकति घुम्तीहरू मिलायो भने बस अब घोडेपानी पुग्छ, हाम्रो यो बाटो हुँदै पुग्छ। अब घामजोङमा त भन्नै परेन, दौड्या दौडेछन् तपाईँको बस। पृथ्वी राजमार्गसँग अन्नपूर्ण गाउँपालिकाको असाध्यै घनिष्ठ मित्रता छ भन्ने म ठान्दछु, किनभने तपाईँको बस यहाँ चलिरहँदाखेरि अप्ठ्यारो परिरहँदा त्यो अप्ठ्यारो पुऱ्याउने काम त हामीले पनि गर्नुपर्छ नि, हामीले पनि गरिरहेको छौँ। अब घाममा कहिलेकाहीँ व्यवसायी साथीले बाटो बिग्रिन बनाउनुहुन्छ, तर अधिकांश बाटो हामीले बनाउँछौँ। तपाईँको एक वर्षमा त्यो बाटो सरसफाइ बर्खा लाएर अब हिउँदमा बाटो चलाउनु भने हाम्रो बाटो सरसफाइ 50 लाख रुपियाँ खर्च हुन्छ हाम्रो गाउँपालिकाबाट। यो यहाँ पनि हामी बाटो पैसा खर्च गरेको, माथि पनि गरेको हो। बर्खामा आएर बन्द हुन्छ, अनि त्यसमा सफाइ गर्नु बेला 50 लाख रुपियाँ त अन्नपूर्ण गाउँपालिका बाटो सफाइमा मात्रै खर्च हुन्छ। यसरी हामीले हिउँदमा बर्खै नभए पनि हिउँदमा भए पनि गाडी चलाउनुपर्छ भनेर हामी त्यसरी काम गरिरहेको हुन्छौँ। यसर्थ यो बाटो अहिले अन्नपूर्ण गाउँपालिकाको प्राथमिकताको बाटो हो र सबभन्दा धेरै अहिले सङ्घ प्रदेश गाउँपालिका पैसा त सबभन्दा धेरै बजेट भएको वडा पनि यही हो। यही वडामा सबभन्दा धेरै बजेट छ। यसपछि वडा नम्बर 9मा छ बजेट।